नमस्ते, टसिदले फ्याफुला जोजोलोपा स्याहारो स्यावा जोरले सम्पूर्ण मित्रहरूलाई चाहिँ सेरो ब्लग 138 मा चाहिँ welcome छ, स्वागत छ।
नमस्ते। 138मा
र आज चाहिँ हामी फेरि भात लिएर आइपुगेछौँ।
भात मात्रै हो र बाफ्रे बाफ्रे, लाक्स माछा पनि ड्याङ्ग्राकै है, त्यत्रो तेल फ्यालेर पनि है, यत्रो यो अझै पनि आइरहेछ, त्यत्रो अझै फाने ममानी र यसको पकौडी भाँडामा छोडिराखेर आएर पनि अझै यहाँ टाँसेर आउनुभएको छ कि अलिअलि तेल चाहिँ है।
साथमा लाक्स माछा एकदम मजाले ग्रेभी फ्राई गरेको है। त्यही त।
यो माछाकै तेल हो है।
अनि यतातिर चाहिँ आँप र त्यसै गरी पिरो आगबरे खोर्सानी है यो चाहिँ।
अब
वाउ,
खानु पऱ्यो ल, टक्क लगाएर चाहिँ लाक्स माछा है।
ल।
अहिले ग्रेभी चाहिँ अन्तिममा खाने हो। ल, यो माछा चाहिँ देख्दाखेरि तेल ओइल जस्तो नदेख्ने, तर ट्याक्क सुँगुरको माछा जस्तै हुने कि, अनि धेरै खाँदा पनि न्याक न्याक हुने
तर माछाको तेल त एकदम राम्रो भन्छ नि त, खाँदाखेरि असर नपर्ने, जस्तै हामीले घिउ खाए जस्तो गरी त्यही भन्छ कि।
भन्छन्। लु सही हो, सही बात हो, सही बात हो।
त्यही भएर विदेशीहरूले पनि माछाहरू चाहिँ धेरै खानुहुनेछ,
यो लाक्स माछा त्यसो भन्छ है। लु त यत्रो तेल अझै पुरै च्याप्पै छ क्या यो तेल त है।
तर ठिक छ है।
लु लु खाइहालौँ न।
अनि साथमा कालो दाल होइन,
कालो दाल छ, अदुवाको रस ट्वाइँ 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 होला, किनभने यहाँ ओइल हुन्छ नि त, त्यहाँबाट अदुवा चाहिँ अब कसरी पसिन्छ लु त।
ठिक छ।
ल अब चाहिँ ट्याक्कै खाने ल यो अकबरेसँग जाडो भएर केही छैन गाँठे पिरो मात्रै हो र बाफ्रे कस्तो हरर बास्ना टाइपको छ यो त, मिठो छ।
झ्याप्प यस्तो पिरो छ कि यो आगबरे खोर्सानी, ओहो मिठो बास्ना, एकदम एकदम स्वादिष्ट।
बास्ना पनि हरर टाइपको छ क्या, राम्रो खालको ल्याउनु भइरहेछ।
ल हामी चाहिँ सुरु गरिहालेँ।
गरिहाल्नु, सुरु गरिहाल्नु होइन, खाइहाल्नु। यो आज भात चाहिँ कम्ती खाने हो, माछा चाहिँ भक्कु खाने हो कि।
सबै सिधाउने हो।
यो माछा त मिठो लाग्छ मलाई त है। अन्त क्यामेरा पनि मैले प्रायः जस्तो खाइरहन्छु, मलाई मनपर्छ।
ल सिधाउने त्यहाँपछि स्वाट्ट हाल्यो।
यो माछा पनि थोरै छ नि त, बाफ्रे बाफ्रे बाफ्रे।
वाउ अमिलो। ल
ल अलिकति लसुन, ल लसुन पनि ठोकौँ है त। लु अब खायौँ ल।
ल लिइहाल्नु तातोमा।
अब भयो। साह्रो मिठो,
दामी।
ट्याक्कै सुँगुरको माछा जस्तो हुन्छ हौ यो त
आहा ल
है। बाफ्रे बाफ्रे दामी। ल तर माछा कस्तो बोसो नदेखिने कि, तर माछा खाने नि दिँदैन।
दाल पनि एकदम मिठो भएछ है।
टक्कै यस्तो लेमन राख्दा त्यसको रस, हाम्रो कालो दाल, माछा, लेमनको जुस, ओहो रस बाबा।
आँखाबाट खोर्सानी।
नेपालमा हुनेलाई त त्यति साह्रो अकबरेको वास्ता हुँदैन होला, किन प्रायः पाइबस्छ नि त, पाइबस्छ नि त
तर पिरो खाने मान्छेले त बेसरी ऊ हुन्छ, एकदम रुचि हुन्छ नि।
होइन, पाइबस्छ नि त प्रायः।
खानैपछि खोर्सानी टोक्नु पर्ने होइन, त्यो हुन्छ नि त।
लसुन झिर्पे, कालो दाल, अदुवा झानेको, झानेको नभनौँ माथिबाट लगाएको कुटेर। माछाको तेल खाइसक्यो भने खाइसक्यो।
तर यसरी हाल्दा पनि राम्रो हुन्छ, नजाने पनि।
चाहिँ माछाको तेल है ट्याक्कै हुने कि सो ट्याक्कै नेपालको बोसो छ त थोरै मन लाग्छ भने मात्रै है।
पुग्छ मलाई त, एकदम इनफ।
ल किनभने अलिकति ल माछा चाहिँ
माछा त खानै पऱ्यो नि,
ल
माछा त छुट्याउनै हुने।
अरू माछा जस्तो पनि बेसी ड्राई गर्नु पर्दैन होला, अल्ट्याङ पल्ट्याङ अल्ट्याङ पल्ट्याङ झन्द्र मन्द्र बनाएपछि स्वाद
खानुको लागि यो सर्मो चाहिँ बहुत सजिलो हो। सर्मो अनि अर्को रातो तुन पिस एबीहरू भयो।
काँडा साँडा नहुने क्या।
अलिअलि पातलो हुन्छ, तर अरू नर्मल काँडा मासु जस्तो हुन्न। नर्मल काँडामा त हामी कहाँ यसरी खान सक्छ त? यत्रो मासु मैले खाइसकेँ। काँडा हुँदैन नि त।
यसमा हुन्छ, तर हामीले अगाडि निकालेको हुन्छ कि अलिक ठुल्ठुलो भएर।
तर अरू जसोको हुँदैन नि। अलिक पातलो त साह्रै धेरै हुने। अनि ल। यसमा अलिकति ज्वानो मेथी पड्काएर पनि तुन्द्रुङ्ग पानी राख्यो, मसलाहरू खानु मलाई लाग्यो। अनि त्यहाँदेखि माथि फुत्तु फुत्तु मासु लाउँदा पनि मिठो हुन्छ यसको सुप। लसुन।
यो
ल, दाल पनि च्वाङ भएछ।
लसुनले पनि धेरै काम गर्छ नि त फेरि। फ्रेस लसुन टोक्दाखेरि चाहिँ
उहाँ चाहिँ स्वास्थ्यजनको डक्टर हुनुहुन्छ।
स्वास्थ्यको लागि एकदम राम्रो के।
मजाले एक्सप्लेन गरिदिनुहुन्छ, उहाँ चाहिँ डक्टर साहब हुनुहुन्छ है।
खास गरी अब देवी देवताको लागि लसुन छ्यापीहरू चाहिँ राम्रो होइन नि त, तैपनि अब जस मान्छेको स्वास्थ्यको लागि चाहिँ खानुको लागि चाहिँ फेरि राम्रो, हेल्थको लागि, मुटुहरूको लागि।
तपाईँले एउटा डल्ले खाइसक्यो, उहाँ तपाईँ। ल, एउटा एउटा खोर्सानी फेरि थपियो। मछली।
माछा त खानै पर्छ।
मिठो हुने तर यसरी बनाएको पनि। ल है, अब पो मासु त। यस्तो खालको पिसको छ क्या। ल, ल।
ल, अब चाहिँ पुग्यो।
अब चाहिँ पुग्यो? Oh my God.
दाल पनि छ। बहुत टेस्टी क्या।
के छ?
खोर्सानी, खानेकुरा पनि बहुत टेस्टी भएको, साथमा पिरो खोर्सानी, आहा, बहुत मिठो क्या।
दामी छ। ल, भात थपौँ है अब अलिअलि। अब यहाँ 3 किलो भात त सक्यो।
थोरै थप्नु।
यहाँ चाहिँ मजाले सेलाउनुपर्छ। लसुन झिर्प्यो। ल, म चाहिँ भात थपेँ ल, फेरि। अलिकति नभनौँ, 3 किलो थप्नुपर्छ। अलिकति भन्दा त नसुहाउला।
थोरै त कहाँ आउँछ हौ फेरि।
ल, झ्याप्पै थप्यो। ल, यसो तुन्द्रुङ्ग परेको दाल। ओहो, कति मिठो हुन्छ होला त। सरी।
साह्रै मिठो।
तातो। असाध्यै मिठो।
अब चाहिँ निकै पिरो है।
दामी पिरो छ कि खोर्सानी त। दामी पिरो पनि मजाको टेस्ट ठुस ठुस गर्ने खालको छैन कि खोर्सानी।
त्यही त।
ल भात सिद्धो अब चिस्स खानु पर्ने जस्तो लाग्यो मलाई पनि।
ल यसो लगाइदिउँ ल। चुस्छ त होइन यो त।
राम्रो थप्छ ल, थोरै थपौँ भनेको सकिन्छ जस्तो लाग्यो फेरि यो चाहिँ के नै थप्यो।
मासु
माछा अलिकति छ,
खानु मन लाग्यो भने
फेरि दाल पनि छ। दाललाई चाहिँ पहिलो प्राथमिक दिनु पर्ला लाग्यो। रट्टा माछा धेरै खाइन्छ।
चिल्लो पनि छ माछा त।
ल
भक्कु खायो। यो चाहिँ फेरि के होला भने यो चाहिँ काँचो आँप, किनभने यहाँ चिल्लो खाइन्छ।
उता राखिदिउँ होइन, ल त ठिक छ।
खोर्सानी र यसले पनि स्पेस पायो अब त्यो।
अन्त ठाउँ फुल थियो, ए जुस त उतै पो निदै रहेछ हाम्रो त। किन अघि यहाँ स्पेस थिएन नि त, ठाउँ फुल भएर।
अब चाहिँ नाक पनि साटो हुन्छ।
तातो पिरोले
ल एक एक बोटको दाल रितेलो साथीजीको पनि यता राखौँ। ल 2 चम्ची त त्यसको तेलको सुकाइदिएको त कुखुराको ए के अरे माछाको न्याक न्याक भएको।
अलिक चिल्लो चाहिँ बढ्यो भने है।
यसलाई नतारिकन यतिकै बनायो भने पनि पानीमा बोइल गऱ्यो भने पनि तेल च्याम्मै आउँछ।
तेल आउँछ नि पुरा, सुपमाथि पुरा तेलै आउँछ कि, तेल हाले जस्तो गरी आउँछ कि फ्याट, तर यसको तेल हो।
पुरै तेल आउँछ। एउटा टोकोमा
पिरोले।
फेरि पिरो खाँदा सर्यो भने कस्तो घाँटी पोल्छ। ल अब म त भात थोरै खानु पऱ्यो, थोरै थप्छु फेरि। आमै नाइ है। ल यति चाहिँ थपेँ लास्ट। ल यो चाहिँ आधा किलो छ है। ल किन दाल चाल खाइसक्यो, यसको अलिक लन्द्र मन्द्रसँग खाउँ भनेर।
माछा छ नि त।
ल
ओहो, तातो भात पिरोले त पसिना आउँदै भएछ।
हो खानु पनि दुई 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 माला खाएपछि मासु नै अनि भातसँग जोख्यो भने 5-5 किलो खाएपछि त अनि आपसै हाल्छ नि।
होइन, यो धेरै खाएर पसिना आएको त होइन, तातोले पिरोले कि।
ल यो तेल चाहिँ म फाल्छु, यस्तरी आउँछ कि सुँगुरको बोसो जस्तै है। माछा चाहिँ म यति थपेँ फेरि यो तेल चाहिँ म फुत्त फाल्ने है। अब म कम्ती चाहिँ माछा सबै खाएँ त अनि बाफ्रे।
त्यही त,
यो अकबरेले पनि प्लस गर्यो होला हौ।
2 किलो माछा थियो हो, सबै खाइयो।
वाउ, माछा पचाउने काम गर्नु पऱ्यो।
आँप पनि कति मिठो हो।
हो त्यो अमिलो त छ तर त्यो दाँतै टिज्याउने जस्तो खालको अमिलो होइन क्या। कस्तो खालको आँप भन्नु होला, यो चाहिँ कटमेरो है।
गुलियो हेऱ्यो भने हेर्दाखेरि काँचो देखिन्छ नि त।
गुलियो भने बेसी गुलियो त होइन, अमिलो अमिलो गुलियो गुलियो क्या कटमेरो।
सिधो आउँछ नि, सकिन्न।
त्यत्रोले खान्छ नि, अब दुइटा छ।
मिठो हुन्छ खोर्सानीसँग।
बहुत मिठो।
आमा, यो माछासँग मिठो भयो भने चाहिँ कसलाई सोध्ने त हामी दुईजनालाई। बडो मिठो गरेर खायो।
मिठो त साथै छ।
अरूभन्दा नि माछा खाएको थियो, छक्कै पऱ्यो होला हौ। हामी आफै छक्कै पऱ्यौँ र मिठो भयो कि मिठो र वाक् होला, मिठो भयो कि।
बिस्तारै टोक्ने आँखाहरू।
ल।
होइन।
यस्तो मिठो भयो, काँडो छानिराख्नु पनि नपर्ने, अलिअलि हुन्छ टिपटाप गरेर फुत्ता फ्यारो। अरू अघि मैले भिडियो भने जस्तो अरू माछा जस्तो प्रायः जस्तो खाइ नै राख्नुहुन्छ, सबैलाई थाहा नै छ।
अब चाहिँ
बिदाहरू टोक्दा नि आप नै।
त्यही त नि, एकदम मिठो टेस्टी भयो होइन। यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्र लेसर ब्लग 138 हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियो सब्सक्राइब गर्नु, लाइक गरिदिनुहोस् र त्यसै मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ हामी होइन।
बिदा हुन्छौँ। बाई बाई।
सलाम यहाँहरू सम्पूर्णलाई।
सलाम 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 है त, ल बाई बाई।